Facebook, TikTok and YouTube viewers सम्पूर्णमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। यतिखेर म गाईघाटको मेन चोक यानि गाईको स्ट्याचु भएको वृद्ध भएको चोकमा रहेको छु र आज भदौ 21 गते शनिबारको दिन रहेको छ र म यतिखेर चाहिँ श्रमदानतर्फ गइरहेको छु र आजको श्रमदान रहेको छ भगवती मन्दिर परिसर गुम्बा क्षेत्रमा। सो धेरै साथीहरूले सोध्नु भएको छ गुम्बा कहाँनिर छ भनेर। सो यहाँलाई मैले यो लोकेसनबाट यो गाई चोक भएको जुन स्ट्याचु गाईको छ यो मेन चोक रहेको छ। यो मेन चोकदेखि चाहिँ अब यो बोक्सी जानु बाटोतर्फबाट लाग्नुपर्ने हुन्छ। सो यहाँलाई म यो दृश्यसँगै अगाडि लानेछु साथीहरू। र यो यसरी चाहिँ हामी बोक्सीतर्फ लाग्दैछौँ। सो साथीहरू, आज भदौ 21 गतेको शनिबारको दिन चाहिँ म चाहिँ भगवती मन्दिर परिसरको क्षेत्रमा चाहिँ हाम्रो सरसफाइ कार्यक्रम भइरहेको छ, श्रमदान। सो श्रमदानमा गइरहेको छु र तपाईँलाई त्यहाँ गुम्बाको पनि तपाईँलाई भिजिट गराउँछु। सो यहाँदेखि हामी जान्छौँ सिधै यसरी हुँदै यो खालको रहेको छ। र यो गुम्बा जुन सयम्भु गुम्बा मैले हिजो अस्ति यहाँ साथीहरूले फेसबुकबाट युट्युबबाट हेर्नुभएको साथीहरूले चाहिँ अब कमेन्ट गरिरहनु भएको थियो कहाँनिर हो भनेर। सो लोकेसन तपाईँहरूलाई मैले सम्म बाटो हुँदै जाँदैछु। सो भगवती मन्दिर को परिसरमै रहेको छ सो गुम्बा। सो यहाँ देख्न सक्नुहुन्छ गुम्बा रहेको यो यहाँनिर रहेको छ साथीहरू। सो म त्यहाँ गइरहेको छु यतिखेर र आजको हाम्रो श्रमदान कार्यक्रम पनि त्यहीँनिर रहेको छ। सो यहाँलाई सम्पूर्ण त्यहाँका हाम्रा सरसफाइ श्रमदानको कामहरू पनि देखाउँछु र हिजो अस्तिको जुन हाम्रो गत हप्ताको सरसफाइको कारणले गर्दा यहाँ देख्न सक्नुहुन्छ यो खालको रहेको छ। यहाँ चाहिँ अब अर्कै थियो र अहिले के कस्तो भएको छ चेन्ज, त्यो चेन्ज पनि यहाँलाई मैले देखाउनेछु साथीहरू। म सुरुमा तपाईँलाई यहाँ गुम्बाको भिजिट गराउनेछु साथीहरू। यो खालको रहेको छ गुम्बा, यहाँ गेट रहेको छ। कति राम्रो गुम्बा रहेछ साथीहरू, ल हेर्नु होला। यहाँदेखि गाईघाटको भ्यू एकदम राम्रो देखिन्छ यो खालको। यहाँ चाहिँ पुरै माटो फालिएछ सो पहिला यहाँ बाहिरको म तपाईँलाई देखाउनेछु यसको वरिपरिको भाग। र अस्ति चाहिँ हामी मेन अगाडिबाट प्रवेश गरेका थियौँ भने आज चाहिँ म तपाईँहरूलाई घुमाएर कस्तो रहेछ पछाडिको भाग चाहिँ हेरौँ। ल, यो खालको रहेछ र यसलाई अझै पेन्टिङ गर्नुपर्ने, यसलाई चाहिँ रङ रगन गर्नुपर्ने देखिन्छ। हाम्रो पत्रकार भाइ बुद्धि चामलिङ र अभियन्ताले चाहिँ यो श्रम गरेर एकदम चरक्क चिटिक्क बनाइसकेको छ। भित्र प्रवेश गऱ्यौँ हामी यहाँ एकदम यस्तो भयो। हिजो चाहिँ अस्तिको दिनमा चाहिँ तपाईँको एकदमै यो यहाँ माटोहरू टन्न यहाँ फालिएछ बाहिर। अहिले चाहिँ यहाँ एकदम राम्रोसँगले चिटिक्क बनाउनु भएको छ। एकदम यो बल्बहरू होइन झलमल्ल लाइभमा पनि देखिरहेको थियो भने एकदम राम्रोसँगले झिलिमिली बत्ती बलिरहेको थियो। सो यो खालको चाहिँ अहिले तयारी भएको अवस्था छ र अझै पनि यसलाई अझै बाहिरको चाहिँ रङ लगायो भने एकदम दामी देखिन्छ भित्र पनि। सो साथीहरू, यो रहेको छ गाईघाट भगवती मन्दिर परिसरको भागमा रहेको गुम्बा हो। गुम्बाभित्रको लोकेसनमा छु म। साथीहरू, यो खालको रहेको छ। तपाईँहरू घुम्न आउनुहोला। हाम्रो क्षेत्रलाई, पर्यटकीय क्षेत्रलाई अझै प्रवर्धन गर्नुपर्छ। सो आज चाहिँ यही हाम्रो भगवती मन्दिर परिसरमा झारीहरू सरसफाइ गर्ने कार्यक्रम भएको छ। गत हप्ता पनि गरेका थियौँ, आज पनि छ। सो यहाँलाई यही देखाउन चाहेको र अब हामी बाहिर निस्किँदैछौँ। ल हेर्नुहोस् साथीहरू, यस्तो दामी तरिकाले यो भ्यू देखेको छ र साथीहरू पनि आइसक्नु भएको छ होला। सो अब हामी एकचोटि यहाँ बसौँ न, यस्तो तरिकाले टक्क लाएर। र अब साथीहरू, भिडियो चाहिँ अब कुन कुनमा आउँछ थाहा छैन है। युट्युब पनि बन्द भइहाल्यो, फेसबुक पनि बन्द हुने क्रम छ। अब सायद यो भिडियो फेसबुक बन्द भएन भने फेसबुकमा तपाईँले हेर्न सक्नुहुनेछ र टिकटकमा म हाल्नेछु। सो चल्ने जति सोसल साइटहरू त्यसमा म पोस्ट गर्नेछु, तपाईँहरूले हेर्नुहोला। र यो गुम्बा क्षेत्र अथवा यो भगवती मन्दिर क्षेत्र कहाँ छ भन्नुहुने साथीहरूलाई म जुन अहिले अघि भर्खरै मात्रै तपाईँहरूलाई मेन चोक, गाईघाटको मेन चोक भनिन्छ, त्यो चाहिँ अहिले चाहिँ अब गाई चोक पनि भनिन्छ। त्यहाँदेखि चाहिँ सिधा बोक्सी उकालो जाने बाटो रहेको छ है। तपाईँहरूले सिधा आएपछि यता उकालो हेर्ने बित्तिकै तपाईँले यो देख्न सक्नुहुन्छ, यो गुम्बा अनि यो सल्लाहको बोटहरू पनि छ, यहाँ घुम्न सक्नुहुन्छ। एकदम रमाइलो, एकदम राम्रो रमणीय ठाउँ रहेको छ। यहाँभित्र अझै पनि अरू पनि यसो घुम्न सक्नुहुनेछ। सो साथीहरू, अब भने म उता हाम्रो कहाँ श्रम भइरहेछ म त्यहाँ जाँदैछु। आज चाहिँ अलिकति हल्ला पनि छैन, के भइरहेछ साथीहरू आउनु भएको छैन कि के भइरहेछ? र यो अस्तिको चाहिँ हाम्रो यहाँ भएको थियो, सबै सरसफाइ कार्यक्रम भएको थियो यो खालको। अब म भित्र प्रवेश गरेँ। कता हुनुहुन्छ साथीहरू, के भयो आज? टाइम त ओभर भइसक्यो हो। हिजो अस्ति हामीले गरेको यो सरसफाइ यो खालको। अब यहाँ चाहिँ फुलहरू रोप्नुपर्ने छ, बाँकी नै छ। यो सुरुमा पहिला पहिला चाहिँ यहाँ हामी 60-61 सालतिरको कुरा हो, यो रुख बिरुवा थिएन। लभ डाँडा पनि भन्थ्यो है साथीहरू पहिला पहिला, लभ डाँडा। सो यता चाहिँ मन्दिर रहेको छ। म चाहिँ योपट्टि जाँदै आज कोही यता त्यता देखिएन, देखिएन, आएको छैन। त्यही त आउनु पर्ने यतिसम्म त। भगवती मन्दिर साथीहरू, एकदम बाँसघारी।
तर आज सकेको छैन भने किन उ गर्नु त?
सो अहिलेसम्म साथीहरू आइपुग्नु भएको रहेनछ। सो म एकछिन घुमिरहेको छु। टाइम त भइसकेको, तर आज अलिकति लेट भइरहेको रहेछ। किन लेट भइरहेछ? सो पहिलो अगाडिको भिडियोमा तपाईँहरूलाई यो यहाँको दृश्य त देखाइसकेको छु, त्यही पनि म फेरि पनि घुमिरहेको छु। सो हेर्न सक्नुहुन्छ यो खालको रहेको छ धुप्पी सल्लाह, धुप्पीको बोट हेर्नुहोस् साथीहरू। सो भिडियो पनि लामो भइसकेको छ साथीहरू, म अब इन्ड गर्न चाहन्छु। साथीहरू यो स्ट्याचुको नाम के होला कमेन्टमा लेख्नु होला है, कसलाई थाहा छ, मलाई अलिक थाहा भएन। सो यहाँलाई यो स्ट्याचुको नाम तपाईँलाई थाहा छ भने कमेन्टमा लेख्नु होला भन्न चाहन्छु। सो सम्पूर्ण साथीहरू अबको यस भिडियोबाट भने म बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला अर्को भिडियोमा। यहाँको दिन सधैँ शुभ रहोस्। Have a good time, have a nice time and take care. See you, love you everyone, bye bye, नमस्ते।